Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि म तपाईँको होस्ट अनिता उपस्थित भइसकेकी छु। आज रमाइलो कुराकानी गर्नको लागि मैले एकजना अतिथि बोलाएको छु। उहाँ हुनुहुन्छ अहिलेका चर्चित लोकप्रिय गायक, पप गायक बादल प्रसाईं। आउनुहोस् उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ लाइकनेपाल.कममा।
Thank you very much, thank you.
आराम हुनुहुन्छ?
हजुर ठिक छु।
व्यस्तता निकै बढिरहेछ है आजभोलि।
निकै भन्दा पनि अलिअलि, त्यस्तो बवाल पनि होइन, ठिक छ, अलिअलि भइरहेछ कामहरू।
प्रोग्रामहरू, रेकर्डिङहरू के भइरहेछ?
हजुर रेकर्डिङ पनि अहिले 3टा सङ्ग्सहरू गरिरहेको छु। मैले हिमालयन टिभीमा शैलेन्द्र प्रधान बाबु दाईसँग एरेन्ज गरिरहेको छु।
तपाईँ यो क्षेत्रमा लागेको चाहिँ ठ्याक्कै कति वर्ष भयो?
क्षेत्रमा लागेको 7 कटेर 8 वर्ष अब सुरु हुन्छ वैशाखदेखि चाहिँ अलमोस्ट।
8 वर्ष पुग्न लाग्यो है।
हजुर हजुर हजुर।
क्षेत्रमा आउँदाखेरि त दुःख सुख भन्ने कुरा त भइ नै हाल्छ होइन, तर पछिल्ला दिनहरूमा चाहिँ धेरै राम्रो भइरहेको छ जस्तो लाग्छ।
दुःख त अब डेफिनेटली भइ नै हाल्छ, किनभने हामी पूर्वबाट आएको मान्छे सङ्घर्ष गर्न काठमाडौँ होइन। सुरुमा कोही चिने हुँदैन थियो, कोसँग एरेन्ज गर्ने, कोसँग कम्पोज लिने, कोसँग भिडियो बनाउने, कसरी टिभीसम्म पुग्ने, कसरी मिडियासम्म पुग्ने केही थाहा हुन्न थियो। तर बिस्तारै अब सङ्घर्ष गर्दै गर्दा एउटा लिङ्कहरू बढ्दै जाँदो रहेछ। त्यसरी हुँदाहुँदै अब त्यस अहिले ठिक छ, सजिलो छ अहिले।
पूर्वबाट काठमाडौँको यात्रा कसरी तय हुन पुग्यो तपाईँको?
हजुर स्कुल कलेज पढ्दा पढ्दै अब अलिअलि गीत सङ्गीतहरू गाइन्थ्यो, अनि प्लस त्यो बेलामा अलिक इभेन्टहरू गर्थेँ पूर्वतिर। अनि त्यो क्रममा प्रमोद निर्माण दाईहरू, अनिल सिंहहरू अलिअलि चिनेको थिएँ मैले। अनि त्यो हुने क्रममा काठमाडौँ आएँ उता, पछि उहाँहरूसँग भेट भयो, अनि त्यसरी नै एल्बम सुरु भयो।
गीत गाउनको लागि, सिङ्गर हुनकै लागि चाहिँ तपाईँ
होइन, म खास अङ्कलको घरमा त्यत्तिकै पाहुना खाना भन्छ नि, त्यो के भन्छ, गेस्ट टाइपको घुम्न आएको थिएँ काठमाडौँ होइन। पछि यतैको इन्भाइरोमेन्ट मन पऱ्यो मलाई, अनि अङ्कलले अलिकति साथ पनि दिनुभयो। जोन प्रसाईं हुनुहुन्छ उहाँ मेरो काका, उहाँ चाहिँ पहिलेदेखि नै अब मिडियामा हुनुहुन्थ्यो। मिडिया एक्सल भन्ने एउटा मिडिया कम्पनी थियो जमानामा, त्यहाँ उहाँ हुनुहुन्थ्यो। अनि बिस्तारै बिस्तारै त्यसरी नै अब एउटा मोहमा बस्यो भनौँ न।
पहिला चाहिँ तपाईँलाई गायक बन्छु जस्तो चाहिँ लागेको थिएन।
अनि स्कुलमा कलेजमा गाइन्थ्यो, तर पनि अब एल्बम निकाल्छु अनि अब नाम कमाउँछु त्यो केही पनि थिएन। तर एउटा फर्स्ट गीत निकालेपछि चाहिँ एक किसिमको त्यो एउटा ड्रग एडिक्ट टाइप हुँदो रहेछ, त्यो नसा हुन्छ नि, त्यो हुँदो रहेछ।
नसा।
अनि कन्टिन्यू भाष्य भन्दा नि हुन्छ मिडियामा।
पछिल्ला दिनहरूमा गायक पनि आफै, मोडल पनि आफै, निर्देशक पनि आफै गइरहनु भएको छ।
पहिले खास त गीतै मात्रै गाउँथेँ मैले। अनि पछि त अब अलिकति अब गीत मात्रै गाएर चाहिँ बाँच्न गाह्रै छ, धेरै मान्छेहरूलाई गाह्रो छ। अनि त्यसपछि मैले टिभीमा जोइन गरेँ, हिमालयन टेलिभिजनमा काम गरेँ 3-4 वर्ष। त्यसपछि भिडियो बनाउन थालेँ, अनि आफ्नो गीतलाई म आफैले न्याय गर्छु जस्तो लागेर चाहिँ मैले खास मोडलिङ गरेँ। नभए म खास अरूकोमा चाहिँ अब बिन्दबासिनी म्युजिकले बोलाउँछ, अरूहरूले बोलाउँछ, पैसा लिइदिन्छु, खेलिदिन्छु, त्यस्तो त्यो एनी टाइम चाहिँ म मोडलिङ गर्छु भनेर हिँडेको छुइनँ। तर अब राम्रो डाइरेक्टरले बोलायो भने काम चाहिँ गरिदिन्छु।
अब गायक भइसकेपछि पछिल्ला दिनहरूमा मोडलिङलाई पनि एकदमै कन्टिन्यू दिनुहुन्छ कि आफ्नो गीतहरूमा मात्रै?
होइन, मलाई त्यो रहर छैन। मलाई मोडलिङ गर्ने, हिरो बन्ने, फिल्म बनाउने, फिल्म खेल्ने केही रहरै छैन। जस्ट मलाई चाहिँ चोखो मनले अडियन्ससँग दुईवटा गीत, राम्रा गीत स्टेजमा गाउन मन छ, त्यही गीत गाएर सर्टन अमाउन्ट कमाउने मन छ मलाई। त्यतिदेखि बाहेक त्यो मोडलिङ गर्ने, भिडियो बनाउने अथवा फिल्म खेल्ने केही पनि रहर छैन।
पछिल्ला दिनहरूमा तपाईँको झिल्के भन्ने गीतले चाहिँ अलिकति चर्चा पाउन सफल भएर धेरै दर्शकहरूले पनि रुचाइएको गीत हो होइन?
हजुर, यो गीत चाहिँ मेरो प्रिय साथी कल्याण सिंह, सङ्गीतकार, कम्पोजर, उहाँ गीतकार हुनुहुन्छ, अहिलेको चर्चित हुनुहुन्छ उहाँ। उहाँले मलाई एउटा बर्थडे गिफ्ट, त्यो लिरिक्स पनि उहाँकै हो फेरि, त्यो झिल्केले घन्कायो घन्कायो झिल्केले मादल, मादलके तालमा स्वर्मीलाई गाउँछ यो बादल भन्ने त्यो एउटा स्लोगन टाइपको भयो। त्यो गीतले राम्रो चर्चा पाएको थियो नेपाली।
नामसहितको गीत पनि हुन पुग्यो।
हजुर हजुर हजुर
यतिखेर हामी लाइकनेपाल.कमको अनलाइन टिभीमा छौँ। हजुरको सोही गीत हाम्रो दर्शक समक्ष गाएर सुनाइदिनुहोस् न।
हुन्छ। यो गीत चाहिँ मेरो साथी, एकदम मिल्ने साथी, अहिलेका चर्चित सङ्गीतकार कल्याण सिंहको हो, लिरिक्स म्युजिक थोरै गाउँछु। झिल्केले घन्कायो घन्कायो झिल्केले मादल, मादलको तालमा सुर्मीलाई गाउँछ यो बादल। म गीत गाउँछु कान्छी बारुली कम्मर भाँचन, दुई दिनको जिन्दगीमा कान्छी खुलेर हाँसन। यस्तो टाइपको छ गीत चाहिँ।
साउँ त हावा छ तपाईँको। स्टेजलाई टार्गेट गरेर पनि
डेफिनेटली अब किनभने जुन एउटा महोत्सवमा हुन्छ अथवा आउट अफ नेपालको जुन सो हुन्छ, त्यहाँ मान्छेहरू अलिक तनावमुक्त हुन आउनुहुन्छ।
पक्कै पनि
त्यो स्टेजमा अलिकति अब सेन्टी गीत गायो भने त मान्छेहरू सुत्नुहुन्छ त्यहाँ कि घर जानुहुन्छ।
एकदमै।
त्यो हिसाबले चाहिँ एउटा सेन्टी पनि गर्ने, तर अलिकति डान्सिङ पाराको चाहिँ बढी उहाँहरू नाच्नुहुन्छ भनेर गरेँ।
भनिन्छ नि एउटा कलाकार भएर बाँच्न गाह्रो छ भनिन्छ नि, के लाग्छ तपाईँलाई?
हजुर, अब यस्तो हुन्छ, कुन कुन घरानाबाट आएछ, कस्तो ब्याकग्राउन्डबाट आएछ इन्डस्ट्रीमा सङ्घर्ष गर्नलाई। अब लो क्लासबाट आएछ कि हाई क्लासबाट आएछ कि मिडल क्लासबाट आएछ होइन। लोबाट आउँदाखेरि डेफिनेटली अब सङ्गीतमा एकदम कम पैसा छ, जबसम्म चल्दैन तबसम्म पैसा आर्जन गर्न गाह्रो छ, त्यहाँ धेरै नै स्ट्रगल गर्नुपर्छ होइन। अब हाई क्लासलाई त 2-4 लाख रुपियाँ खर्च गर्न केही प्रब्लमै हुँदैन।
पक्कै पनि।
अब हामी यस्तो मिडललाई फेरि गाह्रो छ, किनभने हामी हिट पनि छैन फ्लप पनि छैन, बिचमा छौँ होइन। महिनामा कहिले दुईवटा सो हुन्छ, कहिले महिनामा एउटा सो पनि हुँदैन। हामीलाई घिस्री घिस्री हामी चाहिँ टिकिरहेको छौँ, तर जो एकदम लो क्लासबाट आउनु भएको छ, जोसँग रेकर्डिङ गर्ने पैसा छैन, जोसँग रहर मात्रै छ, उहाँहरूलाई धेरै गाह्रो छ।
आफ्नो एउटा जुन स्ट्यान्डर्डबाट त्यो लेभलबाट आइसकेपछि चाहिँ अलिकति सहज नै हुन्छ भन्नुहुन्छ, एउटा आफ्नो मिडल क्लास हाई क्लास
त्यो त अब अडियन्सले हेर्ने कुरा पनि हो, किन भन्दाखेरि अब हाई क्लासबाट आउनुलाई खासै गाह्रो छैन नि त। अब जति पैसा खर्च गरे पनि भयो, भिडियोमा 10 लाख खर्च गरे पनि भयो, जस्तो कम्पोजरलाई लिएर गीत गाए पनि भयो।
जस्तो गीत पनि गाउन बनाउन मिल्यो।
तर हामी जस्तोहरूलाई अथवा हामीभन्दा मुनिको अझ दुखीहरूलाई त एरेन्ज गर्नु पऱ्यो, कम्पोज किन्नु पऱ्यो, गीत किन्नु पऱ्यो, भिडियो बनाउनु पऱ्यो, मिडियामा गएर पैसा खर्च गर्नु पऱ्यो, त्यो धेरै प्रब्लम गर्छ, यो टाइम लाग्छ यो।
तपाईँ पप गायक, एउटा पप गायक हुनको लागि कस्तो सङ्गीत सिक्न जरुरी छ जस्तो लाग्छ?
हजुर हजुर। अब पप भनेको पपुलर म्युजिक हो होइन। मेरो हिसाबमा तपाईँ पपलाई चाहिँ अलिकति पपुलर म्युजिक भनिन्छ। अब हाम्रोमा अलिकति हामीलाई कस्तो मन पराउँछ हाम्रो अडियन्सले भने चटपटे पाराको गीतहरू, आरएनबी कलरको गीतहरू, राम्रो ड्रेसअप गरोस्, राम्रो स्टेज पर्फर्मेन्स गरोस्, अलिकति क्याची सङ्ग्सहरू बढी गरोस् भन्ने हिसाबमा चाहिँ उहाँहरूले हामीलाई पप गायक भन्नुहुन्छ। अनि त्यही अलिकति झुन्डियोस् उहाँहरूको मुखमा टाइपको त्यस्तै गीतहरू नै हो।
तपाईँको पप गायक हुनुहुन्छ, कति वर्षको यो अन्तरालपछि तपाईँको एउटा गायक हुन्छ नि, सङ्गीत सिक्न त जरुरी नै हुन्छ होइन, तपाईँले रियाज अभ्यास त गर्नु पर्यो होला, सङ्गीत सिक्नु पर्यो होला, कहाँ कति कुन ठाउँ सिक्नुभयो?
त्यस्तो मैले खतरा सङ्गीत पढाएको छैन म, टु the frank होइन। मेरो अडियन्सलाई म के भन्छु भने कतिले मलाई सोध्नुहुन्छ कति वर्ष पढ्नुभयो, कति वर्ष म्युजिक सिक्नुभयो, कहाँ, त्यो केही पनि छैन। त्यो नर्मल्ली एउटा स्कुल छ साबेलमा म्युजिक लिङ्क भन्ने, त्यो प्रमोद निर्माण दाईको, हाम्रो उहाँ चर्चित गायक हुनुहुन्छ, म्युजिक लिङ्क ब्यान्डको भोकलिस्ट पनि हुनुहुन्छ। उहाँसँग भेट्ने क्रममा केही महिना टेक्निक्सहरू हुन्छ नि, कसरी भोकललाई लोमा गाउने, कसरी हाईमा गाउने, कसरी एभरेजमा गाउने, टेक्निकहरू मैले सिकेको हो। तर त्यो हार्मोनियममा बसेर सारेगामा मैले केही पनि गरेको छैन। प्र्याक्टिसमा बिहान रियाज अलि सारेगामा गरेँ, तर त्यो भास्ट मैले शिव परियार जस्तो, मैले प्रमोद खरेल जस्तो, मैले नवीन के भट्टराई जस्तो केही पनि पढाएको छैन।
त्यो रियाज चाहिँ गर्न हुँदा पनि टेक्निकहरू बढी जान्नु पर्यो।
प्र्याक्टिस त डेफिनेटली टेक्निकलीहरू म अब किन म सङ्गतमा राम्रो राम्रो सङ्गत छ अग्रज मान्छेहरूको, सन्दीप सिंहको, सुगम पोखरेलको, भरत सिटौलाको, विजय लामाको होइन, लगायतका मेरा राम्रो राम्रो दाईहरू हुनुहुन्छ मेरो साथमा, उहाँसँग हिँडिन्छ अनि उहाँको टेक्निक्सहरू अलिकति यस्तो गर्दा यस्तो होला है भन्ने त्यो सिकिरहेको छु मैले।
तपाईँ यही क्षेत्रमा लागिरहनु भएको पनि 8-9 वर्ष भइसक्यो होइन, सङ्ख्यामा तपाईँका कति जति गीतहरू बजारमा ल्याउनु भयो?
हजुर भयो, त पुरा पनि भयो। मैले भिडियो आएको नआएको फिल्म अनि अरूको एल्बमको लगभग 15-20 वटा भयो होला।
ओभरअल 15-20 वटा गीतहरू।
त्यो ओभरअल टोटल टिभिसी एडहरू, फिल्मको गीतहरू अनि त्यहाँबाट अरूको एल्बमहरू कलेक्सनमा आफ्नो गरेर त्यही भयो होला।
तपाईँले जस्तो एउटा कुनै पनि अकेजनलाई सम्बन्धित लिएर गीतहरू पनि गाइरहनु भएको छ, जस्तो लास्ट टाइम तपाईँको दसैँको गीत पनि एकदमै हिट हुन पुगेको थियो होइन, सबैभन्दा बढी बादल प्रसाईं भनेर चिनाउन सफल भएको गीत कुन थियो तपाईँको लागि?
हजुर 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 हजुर। त्यो झिल्के नै हो। त्यो गीतमा त कुनै डाउट छैन, किनभने मैले फर्स्टमा पनि म बाल तिमी वर्ष भन्ने गीत गाएको थिएँ, त्यहाँबाट झिल्केले अझै मलाई ऊ बनायो, चर्चित बनायो, मतलब अडियन्समा चिनायो।
झिल्के नै लाग्छ।
पछि फेरि मैले दसैँ भन्ने गीत लेट कुल पोखरेल पप म्युजिकका एकदम राम्रो स्रष्टा हुनुहुन्छ उहाँ, अहिले बितिसक्नुभयो उहाँ, लेट कुल पोखरेल भन्छु, र उहाँले एउटा गीत दसैँ भन्ने गीत गर्नुभएको थियो, नेपालीपन भएको गीत। त्यसलाई मैले त्यसको भिडियो आएको थिएन कि बजारमा, अनि मैले चाहिँ अलिकति आफ्नै पैसा खर्च गरेर बिन्दबासिनीको र हाम्रो सहकार्य गरेर हामीले त्यो गीत बजारमा फालेको थियौँ। लगभग अहिले त 8-10 लाखले त्यो गीत हेर्नु भएको रहेछ। कतिले गाली गर्नुहुन्छ, किन बिगारिस् भन्नुहुन्छ, कतिले वाउ भन्नुहुन्छ, त्यही हो, अब नेगेटिभ पोजिटिभ दुइटै हुन्छ,
कम्प्लिमेन्ट त जस्तो पनि आउँछ त्यो हामीले स्वीकार्नुपर्छ।
आउँछ पर्छ।
जस्तो 8-9 वर्ष मैले अघि पनि भनिसकेँ, अहिले पनि भनिसकेँ, तपाईँलाई अब अहिले भर्खरै झिल्के बजारमा आएको पनि धेरै पनि भइसकेको छैन होइन, त्यहाँभन्दा अघिल्लाका दिनहरूका गीतहरू पनि तपाईँका सरल रूपमै ठिकै रूपमा भए।
भयो भयो भयो। ठिकै हजुर।
तपाईँलाई यो क्षेत्रमा आउँदाखेरि कहिलेकाहीँ फ्रस्ट्रेसन भन्ने कुरा अवश्य भयो होला।
डेफिनेटली फ्रस्ट्रेसन एकदमै धेरै हुन्छ, किनभने आफूसँग आएको साथीहरू कोही टन्न मसपमा हुन्छ, आफू हुँदैन, अनि आफूसँग आएको मान्छेहरू हिट पनि हुँदैन, उनीहरू विदेश घुमाएको ती कुराहरूले दिमागमा टर्चर, किनभने अब फ्यामिलीको जेठो बाटो छोरा मै होइन, अनि अब परिवारले पनि म्युजिकमा के पाइस् त, यत्रो वर्ष भयो के गरिस् त भन्ने टर्चर हुन्छ। तर मैले त्यसलाई पार गरेँ। किनभने म चाहिँ कहिले पनि रोएर कराएर ड्रग्स खाएर रक्सी खाएर म बौलाएर कहिले पनि हिँडेको छैन। मैले त्यो बेला जुन बेला मसँग एउटा फ्रस्ट्रेसन थियो, म त्यो टिभीमा काम गरिदिएँ, मैले हिमालयन टिभीमा एउटा रिफ्रेसमेन्ट पाएँ मैले नारायणपुरीसँग। त्यहाँबाट फेरि म यतापट्टि भिडियो बनाउन थालेँ, मैले आफ्नो अफिस खोलेँ। म आफूलाई आफूलाई बिजी राख्थेँ कि, किनभने अरू कुरा दिमागमा नआओस्, मलाई फ्रस्ट्रेसन नहोस् भनेर म त्यही कुरामा बिजी भएर चाहिँ आफूले आफूलाई आजसम्म डेभलप गरायो।
कहिलेकाहीँ तपाईँलाई म यो क्षेत्रमा किन लागेँ होला, छोडिदिन पाएँ भन्ने पनि भयो तपाईँलाई?
त्यो त छोड्दिनँ पाएँ त होइन, किनभने यो फिल्डले मलाई धेरै कुरा दिएको छ। जस्तो आज म 6वटा 7वटा कन्ट्री विदेश घुमिसकेँ होइन, त्यो घुमेको कारण के त यही फिल्डबाट त होइन। मलाई कसले बोलाउँथ्यो र फ्रीमा टिकट काटेर प्रोग्राममा पैसा दिएर बोलाउँदैन थियो नि त। म आज नर्मली ब्याङ्कर्स भएको भए अथवा नर्मली म केही भएको मलाई बोलाउँदा म एकदम खुसी छु, किनभने मैले धेरै घर गाडी जोड्न सकेको छैन फिल्ड, तर साथीभाइ सम्बन्ध एउटा इष्टमित्र मलाई पनि कमाएको छु मैले त, नाम हजुर, नाम हजुर हजुर
पक्कै पनि। नाम सम्पूर्ण कमाउनु भएको छ। रमाइलो गफगाफ भइरहेको छ। यतिखेर हाम्रो दर्शक श्रोताको लागि फेरि अर्को कुनै गीत गाएर सुनाइदिनुहोस् न।
हजुर। म त्यो दसैँ भन्ने गीत एकदमै पपुलर छ यो कुल पोखरेलको शब्द सङ्गीतमा, मैले पछि गरेको छु कि म थोरै गाउँछु। यसपालि दसैँमा ठुलो दाही आउने रे, बाबालाई रेडियो, आमालाई साडी, भाइलाई घडी, अनि मलाई जिनको पाइन्ट ल्याउने रे, अनि मलाई जिनको पाइन्ट ल्याउने रे, यसपालि दसैँमा।
यो गीतको संयोजन कसरी हुन पुगेको थियो?
यो त मैले अघि कुल पोखरेल भने नि, जुन नेपालको एकदमै राम्रो कम्पोजर, राम्रो पप सिङ्गर, राम्रो एरेन्जर, अझ उहाँलाई त उहाँको फ्यामिलीले युके पठाउनु भएको थियो इन्जिनियरिङ पढ्नु, उहाँले म्युजिक पढेर आउनु भएको। आज उहाँ बितिसक्नुभयो, धेरै वर्ष उहाँ बित्नु भएको होइन। उहाँसँग एकपल्ट मात्रै मैले भेटाएको छु, जुन त्यो बेला म केही पनि थिएन, म मिडियामा थिएन, उहाँको ठुलो फ्यान थिएँ म। मेरो अङ्कलको घरमा बस्नुहुन्थ्यो स्वयम्भूमा केही महिना। अनि यो गीत मैले सधैँ सुनिरहेको थिएँ गिटारमा, त्यो युट्युबमा छ अडियो, उहाँको अडियो, मलाई एकदमै मन पराएको गीत हो यो। पछि मैले मेरो अङ्कललाई भनेर यसको कपिराइट्स मागेर मैले आफूले गीत यो आफ्नो खर्चमा मैले बजारमा फालेँ।
अरे तपाईँले आफ्नो यो पेसामा सबैभन्दा मनपर्ने पक्ष के जस्तो लाग्छ तपाईँलाई?
हजुर,
आफूलाई मनपर्ने पक्ष चाहिँ?
यो म्युजिकल फिल्डमा मलाई स्टेज पर्फर्मेन्समा आफूलाई आफूलाई मेरो आफ्नो मनपर्छ।
हजुर। स्टेज पर्फर्मेन्सले गर्दा नै तपाईँ 6वटा देशहरू घुमिसक्नु भएको छ।
हजुर हजुर, त्यही हो मैले भने नि, अब सेन्टिमेन्टल गएको भए मैले सायद त्यसरी विदेशी देश होइन एउटा गजलमा दिँदै हुन्थ्यो होला। अलिकति मैले फास्ट ट्र्याक्सहरू गरेँ, अनि उहाँहरूलाई के थियो भने यो मान्छे आएपछि स्टेज रकिङ गर्छ, यसले हामीलाई नचाउँछ हँसाउँछ भन्नुभयो। त्यसरी मलाई आज back to back back to back सोजहरूमा नेपालभित्र पनि र बाहिर पनि उहाँले बोलाइरहनु जस्तो लाग्छ।
एउटा उत्कृष्ट एउटा गीत बन्नको लागि के के हुन जरुरी छ जस्तो लाग्छ?
उत्कृष्ट बनाउनलाई मेन त लिरिक्स राम्रो हुनुपर्छ पहिलो कुरा त होइन। लिरिक्स राम्रो भएपछि कम्पोज अवश्य राम्रो हुनुपर्छ र अर्को भोकल राम्रो हुनुपर्छ र अनुशासन हुनुपर्छ। किनभने अनुशासन भएन भने चाहिँ जस्तो राम्रो गाए पनि चल्दैन। किनभने हामीले धेरै खतरा खतरा गायकहरू देखाएको छौँ अन्डरग्राउन्डमा भयो, इभन कति एल्बम आएर पनि उहाँहरू स्टिल पीडितै हुनुहुन्छ। किनभने एउटा मेन त आर्टिस्टमा अनुशासन पहिलो कुरा हो। त्यसपछि चाहिँ अब त्यही फर्स्ट लिरिक्स, कम्पोज र भोकल राम्रो हुनुपर्छ।
सम्पूर्ण कुराको समेटन भयो भने एउटा उत्कृष्ट गीत बन्छ भन्नुहुन्छ।
हजुर हजुर हजुर, त्यही हो।
जस्तो तपाईँ नेपाल र नेपाल बाहिरका सम्पूर्ण कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ, नेपालको त आफ्नो ठाउँमा छँदैछ, विदेशमा जाँदाखेरि एउटा नेपाली कलाकार विदेशमा जाँदाखेरि त्यहाँको एउटा रेस्पोन्स हुन्छ नि, कस्तो खालको इन्भाइरोमेन्टमा पाउनुहुन्छ तपाईँ?
हजुर, म चाहिँ प्रायः सोजहरूमा त्यो नेपाली फ्ल्याग पुरै ढाकेर सो गर्छु मैले विदेशमा चाहिँ। त्यो एउटा मेरो एउटा सिग्नेचर अथवा अरूले पनि गर्नुहुन्छ होला स्टेजमा, मैले चाहिँ एक किसिमको हुन्छ नि नेपाली पुरै फ्ल्याग चाहिँ ओढेर नै पर्फर्म गरेर आउँछु स्टेजमा, इभन दुबईमा भयो, अस्ट्रेलियामा भयो, कतारमै भयो होइन। अनि एक किसिमको के हुन्छ भने कोही आर्टिस्ट एकदम हिट हुन्छ, कोही ठिक्क हुन्छ, कोही पुरै, कोही चाहिँ आफन्तले बोलाएर गइरहेको हुन्छ कि विदेश प्रोग्राममा।
लिङ्कबाट।
अब एउटा स्टारले पाउने, त्यो मिडलले पाउने र लोयलले पाउने फरक फरक हुन्छ फेरि त्यहाँ। जस्तो अब मलाई जसले बोलाउनुहुन्छ एउटा उहाँको ग्याङ हुन्छ, एयरपोर्टमा आउनुहुन्छ, मजाले अँगालो मार्नुहुन्छ, नेपालबाट गुन्द्रुक ल्यायो भनेर एउटा त्यो एउटा किसिमको हुन्छ नि त इन्टिमेसी, त्यो उहाँहरूलाई त्यो म गएपछि उहाँलाई चाहिँ नेपालमै काठमाडौँमै बसे जस्तो लाग्छ अरे, किनभने तिमी काठमाडौँमा रमाइलो गराउँथ्यौ हामीलाई, यहाँ पनि रमाइलो गर्छौ, हँसाउँछौ टाइपको कुराहरू हुन्छ।
आहा।
जे होस् अब एउटा उखान छ नि, छोरीको ज्वाइँ भन्छ नि खास कलाकारलाई, ज्वाइँलाई कुन सम्मान हुन्छ नि घरमा दही चिउरा घिउ सिउ पकाएर दिन्छ नि आफ्नो ज्वाइँलाई, त्यस्तै हो कलाकारलाई पनि विदेशमा अथवा नेपाल बाहिर प्रोग्राममा।
आहा। आहा। पक्कै पनि।
किनभने माला लाएर एयरपोर्टदेखि एउटा गाडीमा राखेर होटलमा हजुर के खानुहुन्छ कस्तो संस्कारसहित पैसा दिएर पठाउनुहुन्छ, त्यो मजा आउँछ विदेशमा प्रोग्राममा।
एकदमै रमाइलो, उहाँहरूको सम्मान धेरै पाउनुहुन्छ।
म रमाइलो लाग्छ विदेश त।
यही क्षेत्रमा आइपुग्दाखेरि तपाईँ एउटा आफ्नो पनि प्रेरणाको स्रोत भनिन्छ नि, उहाँकोले गर्दाखेरि म यो क्षेत्रमा आइपुगेँ भन्नुहुन्छ नि, यसको श्रेय हुन्छ नि कसलाई दिन चाहनुहुन्छ तपाईँ?
हजुर, त्यस्तो मेरो गडफादर त कोही पनि छैन होइन। धेरै नामहरू सपोर्ट गर्ने त पहिलो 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 तका अब मलाई सपोर्ट गर्ने नम्रता सापकोटा नायिका, प्रसन्न पौडेल डिरेक्टर, सुगम पोखरेल, अनिल सिंह, प्रमोद निर्वाण, भरत सिटौला, विजय लामा, किरण लाकोल, सञ्जीव सिंह, थुप्रो हुनुहुन्छ। अब त्यो सबैमा राम्रो हुनुहुन्छ मेरो लागि।
सम्पूर्ण उहाँहरूले सुझाव साथहरू दिएर चाहिँ
सबै धेरैजना हुनुहुन्छ। मेरो फ्यामिली, मेरो मम्मी, मेरो भाइ, मेरो ड्याड सबै हुनुहुन्छ, मेरो अङ्कल आन्टी सबै।
घर परिवारको सपोर्ट चाहिँ तपाईँहरूलाई फुलै रूपमा छ।
हजुर हजुर, मेरो मामाहरू भयो, सबैको छ।
वैवाहिक जीवनमा पनि बाँधिएको तपाईँको धेरै त भइसकेको छैन, कस्तो चल्दैछ वैवाहिक जीवन?
हजुर ठिक छ। अब फिल्डै फरक छ, ऊ पढ्ने मान्छे, म गाउने मान्छे होइन। अब ठिक छ, अहिलेसम्म राम्रो छ, 2 वर्ष भयो। अहिलेसम्म उसले अन्डरस्ट्यान्डिङ गरिदिइरहेछ, हरेक सोमा गइरहेको छु, उसले बुझिदिइरहेछ। कहिलेकाहीँ घर 12 बजे पुगिन्छ, कहिलेकाहीँ घर 11 बजे पुगिन्छ, कहिलेकाहीँ काम हुँदैन 5 बजे पनि पुगिन्छ। त्यो बेला उसले मलाई एकदम अन्डरस्ट्यान्डिङ गरिदिरहेको छ। सो ठिक छ, राम्रो भइरहेछ।
यही क्षेत्रलाई उहाँले बुझ्नु भएको छ भन्नुहुन्छ।
हजुर, बुझिरहेछ।
यतिखेर फेरि अर्को कुनै गीत हाम्रो दर्शक श्रोताको लागि गाएर सुनाइदिनुहोस् न।
एउटा नयाँ गीत आएछ मेरो, भर्खर भर्खरै हो भन्दा पनि लगभग लास्ट इयरै भन्नुपर्छ, बिन्दुवासिनी म्युजिकबाट। यो पनि कल्याण सिंहकै।
प्रायः जसो तपाईँका गीतहरू अहिले पछिल्लो समयमा बिन्दाबासिनीबाट नै गइरहेका छन्।
मेरो खास सुभाष रेग्मीसँग कुरा पनि मिल्छ, अरूले के भन्छ मलाई मतलब पनि भएन, अरूले कुरा काटोस् मलाई त्योसँग चासो पनि भएन। तर उसले मलाई, सुभाष रेग्मीले चाहिँ मलाई पैसा दिइरहनुहुन्छ, रोयल्टी दिनुहुन्छ। किनभने एउटा कलाकार चाहिने कसरी एरेन्ज गर्ने, कसरी भिडियो बनाउने प्रब्लम धेरै हुन्छ कि। उहाँले मलाई रेकर्डिङको पैसा दिनुहुन्छ, भिडियोको पैसा दिनुहुन्छ, झङ्कारमा प्रमोसन गरिरहनु भएको छ, एभ्रिडे प्रमोहरू बजाउनुहुन्छ होइन। त्यही भएर मलाई चाहिँ सुभाष रेग्मी मान्छे एकदम मनपर्छ। अब भोलिको दिनमा के होला थाहा छैन, तर स्टिल हाम्रो सहकार्य भएको 3-4 वर्ष भयो, हामी एकदमै मिलेका छौँ। त्यही कम्पनीबाट आएको गीत छ हिमालयमा हिउँ झऱ्यो भने थोरै त्यो गाउँछौँ, डान्सिङ छ। लिरिक्स सुशील सापकोटाको छ, कम्पोज कल्याण सिंहकै छ। हिमालयमा हिउँ झऱ्यो फुसुक, हिमालयमा हिउँ झऱ्यो फुसुक, लगाइदेऊ माया हाँसेर मुसुक, हे लगाइदेऊ माया हाँसेर मुसुक, हिमालयमा हिउँ झऱ्यो फुसुक, हिमालयमा हिउँ झऱ्यो फुसुक, लगाइदेऊ माया हाँसेर मुसुक, हे लगाइदेऊ माया हाँसेर मुसुक।
बिन्दाबासिनीबाट यो पनि गीत गइरहेको छ।
हजुर, बिन्दुवासिनी। हजुर हजुर।
तपाईँ मोडल पनि पछिल्ला समयमा अनि भिडियोहरू आफै निर्देशन पनि गर्नुहुन्छ।
म आफूले आफूलाई कहिले मोडलले भन्दैन, किन मेरो सिक्स प्याक पनि छैन, मेरो गाला पनि ठुलो छ, म मोडल होइन होइन।
मोडल हुनको लागि एकदमै राम्रो अनुहार भन्दा पनि अब उसँग क्यापेसिटी हुनु पर्यो नि होइन?
अब म एक्टिङ गर्न सक्छु, तर मैले आफूलाई कहिले पनि मोडल भनेको छैन होइन। डाइरेक्टर चाहिँ भइयो, किनभने भिडियो धेरै बनाएँ मैले, 40-50वटा भिडियो बनाएँ, 40-50वटा भिडियो बनाएँ मैले त्यो बेलामा।
कति जति पुग्यो तपाईँको?
त्यो बेलामा एसएन म्युजिकसँग आबद्ध थिएँ अलिक अगाडिको 5-6 वर्ष अगाडि, अनि धेरै भिडियो बनाएँ। तर मोडलिङ चाहिँ मैले सुभाष रेग्मी दाइले नै मलाई सायद मन पराएर हुन्छ नि, बाबा हामी बाबा बाबा भनेर बोल्छौँ, अनि उहाँले नै हो स्याङ्जा लिएर गएर पाँचवटा भिडियोमा कन्टिन्यू मलाई नै मोडल बनाएर पैसा सैसा दिनुभयो। मान्छेको मन लोभी मन हुँदो रहेछ, त्यो पैसा पाएपछि अब फेरि मोडलिङ गर्नुपर्छ कि क्या भन्ने त्यो चढायो, तर मैले गरिनँ। म पछि मलाई खास इन्ट्रेस्ट छैन मलाई मोडलिङमा।
सुभाष रेग्मी दाइले नै तपाईँलाई फोर्स गर्नुभयो मोडल बन्नको लागि।
मलाई बाबा तपाईँ खतरा एक्टिङ गर्नुहुन्छ, तपाईँ भिडियो खेल्नु पऱ्यो भन्नुभयो, मैले खेलेँ पनि। अब अन्जु पन्तको खेलेँ, सत्य दाईको खेलेँ, स्वरूप दाईको खेलेँ, थुप्रो खेलेँ मैले भिडियोहरू उहाँसँग।
पछिल्ला समयमा अफरहरू पनि धेरै आयो होला नि त्यसो भए।
अस्ति भर्खर एउटा गरेँ, सञ्जीव सिंह दाईको गीत गरेँ। मलाई त्यो विवेक खतिवडा डाइरेक्टर हुनुहुन्छ हाम्रो फुलको हत्याको डिरेक्टर, उहाँले काका राम्रो भिडियो गीत छ, राम्रो पैसा आउँछ गर्ने हो भन्नुहुन्छ। पैसा आउँछ नि त के, एक दिन काम गरिदिएँ।
हेर्दाखेरि पनि राम्रो हुनुहुन्छ, तीमाथि मोडलभन्दा पनि फरक नपर्ला।
हजुर, मोडल त नभन्नु मलाई, किनभने मैले भने नि मसँग सिक्स प्याक पनि छैन, मसँग त्यो हम्म टाइपको गाला पनि छैन, म मोडल होइन सिङ्गर हो, तर कहिलेकाहीँ खेलिदिन्छु भिडियोहरू।
फुर्सदको समयमा के गर्न मन पराउनुहुन्छ?
फुर्सदमा साथीभाइहरूसँग एकदम हाम्रो टिन्स क्याफे भन्ने छ लाक्चिम पार्टमा, त्यहाँ हामी बस्छौँ। विजय लामा दाई, किरण लाखोल दाई होइन, भरत सिटौला, हाम्रो एउटा सानो टिम छ कलाकारको, त्यही बसेर।
अहिले त धेरै फेसबुकहरू सामाजिक सञ्जालमा धेरै मान्छे बिजी हुने गर्दछ, कतिको फेसबुक चलाउनुहुन्छ तपाईँ?
बिहान 3 घन्टा, बेलुका 3 घन्टा, बिचमा चलाउँदिनँ म। कि कामै पर्नु पऱ्यो विदेशबाट अथवा कसैले अर्जेन्ट कल गऱ्यो भने भयो, नभए बिहानको 3 घन्टा, बेलुका 3 घन्टा, बिचमा चाहिँ अब साथीभाइसँग गफ गरेर रमाइलो हुन्छ, खासै चलाउनु मन लाग्दैन।
टाइमिङमा तपाईँ चलाउनुहुन्छ फेसबुक चलाउनु पनि?
अब बिहान अब काम हुन्न एकछिन, अनि एकछिन रियाज सियाज गऱ्यो, एकछिन अलिकति एक्सर्साइज गऱ्यो, अनि त्यही 2 घन्टा चाहिँ फेसबुकमै व्यस्त हुन्छ। किनभने अब विदेशीहरूसँग अब कुरा गर्नै पऱ्यो, नेपाली आयोजकहरूसँग के कस्तो भइरहेको छ कता यताउति होइन। बेलुका सुत्ने बेलामा 1-2 घन्टा यसो रिफ्रेसको लागि पनि चलाउँछु।
जस्तो लुक्स राम्रो पनि छ, त्यहीमा तपाईँका गीत सङ्गीतहरू मन पराउने तपाईँका फ्यान फलोवर्सहरू पनि त्यति नै हुनुहुन्छ होइन? कहिलेकाहीँ हुन्छ नि बादलजी तपाईँलाई एकदमै म माया गर्छु, मन पराउँछु, तपाईँका गीत सङ्गीतलाई मन पराउँछु भन्ने धेरै हुनुहुन्छ।
हजुर।
कतिको तपाईँको रेस्पोन्स कस्तो हुन्छ?
होइन, यस्तो हुन्छ, अब बिहेभन्दा अगाडि त अब अलिअलि फटाइ गरिन्थ्यो होला, हजुर अँ हो र हुन्छ, त्यो डेफिनेट जसलाई पनि हुन्छ, ढाँट्ने कुरा हुँदैन होइन। अब जब बिहे हुन्छ आफ्टर म्यारिड चाहिँ अब अलिकति डिसिप्लिनमा बस्नै पर्छ, किनभने मेरो पछाडि मेरो फ्यामिली छ, मेरो बुढीको फ्यामिली छ, मेरो वाइफ छ होइन। अब त्यो एउटा सिन्सियर त हुनैपर्छ। अब त्योभन्दा अगाडि हेलो भाइ कफी सफी खाइयो होला, भेटियो होला, तपाईँ हुन्छ नि, कुरा लामो हुन्थ्यो, तर अहिले त्यस्तो हुँदैन।
तपाईँलाई जस्तो एउटा डाइरेक्ट प्रपोज गर्ने, एउटा फेसबुकबाट प्रपोज गर्ने धेरै हुनुहुन्थ्यो कि तपाईँका गीत सङ्गीतलाई माया गर्ने धेरै हुनुहुन्थ्यो कि प्रत्यक्ष?
अब त्यो तिनटै हुन्छ। स्कुल पढ्दाखेरि अब चञ्चले पाराको हुन्छ, आफूले पनि I love you भनिन्छ, उसले पनि I love you भनिदिन्छ, त्यो सकिहाल्यो होइन। मिडियामा आएपछि कतिले चाहिँ अब हाम्रो ब्याकग्राउन्ड केही चेक गरेर आउँदैन, गीत सङ्गीत हेरेर हुन्छ, अनि एकदम डाई हार्ड फ्यान हो, ट्याटो हानिदिन्छ तपाईँको, मलाई भेट्नु पऱ्यो यहाँ त्यो भनेको बकवास हो। डेफिनेटली हामीले उहाँहरूले हामीलाई माया गर्नुहुन्छ, हाम्रो गीतलाई माया, तर उहाँले हामी रियल के हो त, हाम्रो ब्याकग्राउन्ड हामी कसरी हिँडिरहेको छौँ, कसरी खाइरहेको छौँ, हाम्रो रियल कुरा उहाँले बुझ्नु भएको छैन। अन्त टिभीमा आएको छ ओहो भनेको छ, त्यसरी माया बस्दै बस्दैन। र अर्को भनेको अब जस्तो आज मेरो बिहे भयो, ऊ र मैले एक वर्ष हामीले स्टडी गऱ्यौँ एकअर्कालाई, उसले मलाई स्टडी गर्यो, मैले उसलाई स्टडी गरेँ, अब नेपाल आयो, हाम्रो भेट भयो, हामीलाई मन पऱ्यो, हामीले बिहे गऱ्यौँ होइन। त्यस्तो
कुनै क्षण छ तपाईँको, कुनै घटना छ, कुनै फ्यान फलोवर्सले तपाईँलाई एकदमै पछि लागेको कुनै एउटा घटना छ कुनै एकदमै बिर्सनै नसक्ने कुनै हुन्छ नि?
त्यस्तो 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 छैन। त्यस्तो अब हामी सोनु निगम पनि होइन, हामी जस्टिन बिबर पनि होइन, त्यसरी अब एकरो त्यो गफ दिएर हुन्न इन्टरभ्यूमा होइन। त्यसरी पछि लाग्ने भन्दा पनि अब
कहिलेकाहीँ त एकदम तपाईँको गीत सङ्गीत प्लस तपाईँलाई पनि एकदमै लाइक गर्ने खालको क्रेजी हुन्छ नि धेरै।
त्यो इरिटेट चाहिँ गरे हुन्छ, किनभने वालमै I love you लेखिदिरहेको हुन्छ। अहिले त वाल त मैले ब्लक गरिसकेको छैन। पहिला पहिला चाहिँ वा I can't live without you, तपाईँको मलाई यस्तो मनपर्छ, तपाईँ यस्तो लाग्छ, त्यो त्यसलाई के भन्छ अब खोइ, त्यो एडिक्सन टाइपको, त्यो खास नेपाल आर्टिस्टमा धेरै छैन त्यो। जस्तो अहिले अनमोल केसीलाई सायद त्यो होला, अहिलेको बच्चा बहिनीहरूले सायद उहाँलाई चाहिँ गर्नुहुन्छ होला जस्तो। उहाँदेखि बाहेक सायद अरू आर्टिस्टहरूलाई खासै एकरो बिहानदेखि बेलुकासम्म फलो गरेर जस्तो लाग्दैन मलाई त।
त्यस्तो चाहिँ अहिले छैन भन्नुहुन्छ।
त्यस्तो स्टारडम नेपालमा सायद अलिक कमै छ जस्तो लाग्छ, बलिउड र हलिउड हेरिकन, I guess है, थाहा छैन मलाई।
जस्तो अब आगामी योजनाहरू के के छन्, के के गरेर अगाडि बढ्दै हुनुहुन्छ?
अब योजना भनेको सङ्ग्सहरू रेकर्ड गर्दैछु 3-4वटा त बाहिर भिडियो बनाउनलाई अस्ट्रेलिया र अमेरिकामा, त्यो सङ्ग्सहरू गरिरहेको छु। त्यसपछि अब नेक्स्ट विक कतार जाँदैछु, त्यहाँबाट फेरि आएर अरू देश पनि कुरा भइरहेछ, अनि डोमेस्टिक सोजहरू पनि छ। त्यस्तै हो खास त म्युजिकल गीत सङ्गीत के त्यस्तै हो।
गीत सङ्गीतमै लागिरहने, प्रोग्रामिङहरू गर्ने। जस्तो तपाईँ जस्तै एउटा नयाँ पिँढीहरूले यो क्षेत्रमा आउन चाहनेहरूका लागि के के सुझाव दिन चाहनुहुन्छ?
पहिलो कुरा त म मेरो पर्सनल, मेरो आफ्नो सङ्घर्षको कुराबाट मैले सिकेको कुरा भन्छु है म। अनुशासन एकदम जरुरी छ आर्टिस्टमा, अनुशासन भएन भने त एकदम गाह्रो छ होइन। अनि अर्को कुरा भनेको चिप्ले प्रविधि भन्छ, यो चाहिँ चाप्लुसी प्रविधि भन्छ।
चापलुसी
त्यो चाहिँ रेकर्डिङ गर्ने बेलादेखि त्यो चाहिँ एउटा बाकसमा राखेर थन्काएर गाउँ राखेर काठमाडौँ आउनु होला। त्यो चिप्ले आर्टिस्टहरू लङ लास्टिङ टिकेको छैन मेरो विचारमा होइन। जो पनि मैले हेरेको छु जिउ जिउ गर्ने कलाकारहरू धेरै मान्छे पलायन भइसकेको छ अथवा उनीहरू मिडिया छोडिसकेको छ। अर्को कुरा तपाईँको विधा कुन हो त, दोहोरी हो कि आधुनिक हो कि पप हो कि क्लासिकल के हो त, त्यो आफूले चुज गर्नै पर्छ। अब म जे पनि गर्न सक्छु भनेर एकहोरो लाग्ने पनि हुँदैन होइन। यहाँ आफ्नो घराना छ, आफ्नो विधा छ, त्यो विधामा लागि पर्नुहोस्, एकहोरो लागि पर्नुहोस्, एक दिन अवश्य पनि सफल हुन्छ होला।
निरन्तर रूपमा लागिरहनु पर्यो, लगनशील भएर भन्नुहुन्छ।
त्यही हो। र मेन चाहिँ अनुशासन चाहिँ हुनैपर्छ आर्टिस्टमा, त्यो भएन भने हजुर।
एउटा अनुशासनले चाहिँ अगाडि बढ्नलाई प्रेरित गर्छ।
अब कोही त एउटा गीत हिट भएपछि एकदम अब रक्सी खाएर रेस्टुरेन्टमै न्यु खोज्ने होइन, मलाई चिनिस् भनेर एउटा किसिमको त्यो मिसव्यवहार देखाउने त्यो टाइपकोहरू भयो भने चाहिँ लाइफमा माथि आउँदैन आर्टिस्टहरू।
अब पनि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई त सेकेन्ड हो, फर्स्ट त अन्ततिर दिने thank you very much होइन। अब यस्तो देखिरहेको हुन्थेँ मैले त्यो फेसबुकहरूमा त्यो भिडियोहरूमा, यो मलाई भरत दाइले पनि भन्नुभएको थियो, स्मित पोखरेल पनि आएको थियो यहाँ, त्यसमा ठ्याक्कै बाहिर भेटाएको थिएँ यहाँ इन्टरभ्यू दिएपछि, दाइ यस्तो गर्नुपर्छ त्यहाँ गएर like Nepal।
लाइकको सिम्बल आउनुहुन्थ्यो।
Thank you very much अनिताजी, तपाईँले यसरी मलाई बोलाइदिनु भयो होइन। र यो सबै लाइक नेपाल परिवारलाई र स्पेसली मेरो अडियन्सहरूलाई, तपाईँहरूले मलाई सधैँ माया गर्नुभएको छ, मेरो गीतलाई माया गरिदिनु भएको छ। अझै पनि नयाँ सङ्ग्सहरू नयाँ भिडियोहरू लिएर आउँदैछु। सो सधैँभरि यसरी नै धेरै कलाकार छौँ, सबैलाई माया गर्नुपर्छ होइन। त्यो थोरै उब्रेको माया मलाई पनि गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। Thank you very much.
Thank you so much तपाईँको अमूल्य समयको लागि।
Thank you very much, thank you.
आज हामी हुनुहुन्थ्यो लोकप्रिय पप गायक बादल प्रसाईं। उहाँसँगको रमाइलो कुराकानी त हेरि नै हाल्नुभयो। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.